नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल फागुन 19 गते, आज शनिबार बिहानको 5:30 बजेदेखि हामीले नियमित फेसबुक लाइभ धर्मदेशनालाई अगाडि बढाउने जमर्को गरेँ र आज पनि तपाईहरूको लागि अखिल नेपाल भिक्षु महासंघद्वारा निर्माण गरिएको लुम्बिनी थेरवाद बुद्ध विहारबाट तपाईहरूको लागि धर्मदेशना दिनको निमित्त उपस्थित भइसकेको छु। र बिहान सबेरै धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने प्रत्यक्ष वा अप्रत्यक्ष सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त आज पनि हामीले नियमित रूपमा बिहानको 8 बजे धर्मदेशना हुँदै आइरहेको सन्दर्भमा आज चाहिँ फेरि हामी केही दिनसम्म 5:30 बजे अब फेसबुक लाइभ धर्मदेशना गर्नेछौँ। त उपासक उपासिकाहरू, हामीले आजको देशनामा पनि भगवान बुद्धले जुन बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त उहाँले जुन त्याग तपस्या र बलिदान गर्नुभयो, त्यस सन्दर्भमा आज पनि हामी केही कुराहरू देशना गर्छौँ, जसमध्येमा उहाँले बुद्ध बन्नको निमित्त जुन कर्म गर्नुभयो, जुन गुणधर्महरूको सम्पादन गर्नुभयो, जुन बुद्ध बन्नको निमित्त वसपोल तथागत भगवान शास्ताले जुन चर्या गर्नुभयो, त्यसलाई बोधिसत्व चर्या भनेर भनिन्छ। त त्यही बोधिसत्व चर्यालाई नै हामी पारमिता गुणधर्मको रूपले हामी जान्दछौँ, बुझ्दछौँ। त्यो पारमिता गुणधर्म भन्दै गर्दाखेरि दश पारमिता, दश उपपारमिता र दश परमत्थ पारमिताहरू छन् भन्ने कुरा पनि हामीलाई थाहा छ। हिजो अस्ति पनि हामीले पारमिता गुणधर्मको देशना गर्दै गर्दाखेरि 10वटा पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता, जम्मा जम्मी 300 पारमिता भनेर भनिन्छ। 30वटा पारमिताहरू पुरा गरिसकेपछि बोधिसत्वहरू बुद्ध बन्न सकिने सन्दर्भमा पनि हामीले देशना गर्यौँ है। जो कोहीले पनि बुद्ध बन्नको निमित्त यी 10वटा पारमिताहरू पुरा गर्नै पर्छ। उपपारमिता, परमत्थ पारमिताको हिसाबले 30वटा पारमिताहरू पुरा गर्नै पर्छ। र ती पारमिता गुणधर्महरूको कुरा गर्दै गर्दाखेरि सबभन्दा पहिलो पारमिताको रूपमा दान पारमिता, यानि कि त्याग गर्ने पारमिता, परहित उपकारले दिने पारमिता, निस्वार्थ भावले दिने पारमिता, वस्तुप्रति कुनै लोभ नराख्ने गरी त्याग गर्ने पारमिता, त्यसलाई दान पारमिता भनेर भनिन्छ। दान पारमिता भनेर भनिन्छ। अब यसै सन्दर्भमा हिजो हामीले देशना गर्दै गर्दाखेरि दान पारमिता आफ्नो अधीनमा रहेका विषयवस्तुहरूलाई त्याग गर्नेलाई दान पारमिता, आफ्नो शरीरमा रहेका अङ्ग प्रत्यङ्गहरूलाई परित्याग गर्ने त्यो पनि उपपारमिता, र आफ्नो जीवनै प्राणै त्याग गर्ने त्यसलाई परमत्त पारमिता। र जुन त्याग गर्दै गर्दाखेरि कुनै लोभ छैन, कुनै आसक्ति छैन, मात्र परम सुख शान्त भएको अवस्था र ज्ञान ध्यानले परिपूर्ण भएको अवस्था, लोभ रहित भएको अवस्था, द्वेष रहित भएको अवस्था, मोह रहित भएको अवस्था, हैन, र सम्पूर्ण सत्यलाई प्राप्त गरी सत्य तथ्य यथार्थ र परमार्थ ज्ञानलाई प्राप्त गरी बुद्धत्व ज्ञान लाभ गर्ने उद्देश्यका साथ ती त्यागहरू गरिन्छ बोधिसत्वहरूले चाहिँ। र त्यो ज्ञान प्राप्त गरिसकेपछि संसार उद्धारको कार्यमा निरन्तर लागि सम्पूर्ण दुःखको सागरमा डुबिरहेकाहरूलाई दुःखको सागर तार्ने उद्देश्यका साथ ती त्यागहरू गरिन्छ, ती त्यागहरू गरिन्छ। त उपासक उपासिकाहरू, दान पारमिता, दान उपपारमिता र दान परमत्थ पारमिता पूरा गर्दै गर्दाखेरि पनि बोधिसत्वहरूले बुद्धत्व ज्ञान लाभ गरी संसार उद्धारको उद्देश्यका साथ उहाँहरूले दान गर्नुहुन्छ। कुनै स्वार्थ राख्नुहुन्न, कुनै स्वार्थ त्यसमा राख्नुहुन्न। त यसै सन्दर्भमा हामीले पारमिताको गुण धर्मको हिसाबले दान पारमिताको विषयमा अलिकति जानकारी गर्यौं। त आज तपाईहरुको लागि विशेषतः यो दानका किसिमहरू हुन्छन्, तपाईको यो पारमिता, उपपारमिता र परमत्थ पारमिता जस्तै। हुन त पहिला पनि प्रसंगवश यस्ता दानका विषयहरूमा देशना गर्दै गर्दाखेरि धेरै कुराहरू आइसके, हैन। त बोधिसत्वहरूले दान पारमिता पूरा गर्दै गर्दाखेरि दानको सन्दर्भमा तीन किसिमले उहाँहरूले दान गर्नुहुन्छ। जस्तै एक किसिमको दान जसलाई आमिष दान भनेर भनिन्छ, दोस्रो किसिमको दानलाई अभय दान भनेर भनिन्छ र तेस्रो किसिमको दानलाई धर्म दान भनेर भनिन्छ। यसरी आमिष दान, अभय दान र धर्मदान, यी तीन किसिमका दानहरू पनि बोधिसत्वहरूले आफ्नो जीवनमा पूरा गर्नुहुन्छ र पूरा गर्नुपर्छ र गर्छन् पनि। त अभयदान भन्ने बित्तिकै तपाईँ हामीलाई अवश्य पनि थाहा छ, आमिष दान भन्ने बित्तिकै हामीलाई अवश्य पनि थाहा छ कि अभयदान भनेको तपाईको दान पारमिता जस्तै बाहिरी विषयहरूद्वारा सेवा गरिने, त्याग गरिने, हैन। जस्तै आफ्नो अधीनमा रहेका हरेक विषयवस्तुहरूलाई दान गर्ने, आफ्नो स्वामित्वमा रहेको विषयवस्तुहरूलाई परहित उपकारको चेतना राखेर निस्वार्थ भावले त्याग गर्ने, निस्वार्थ भावले त्याग गर्ने, त्यसलाई आमिष दान भनेर भनिन्छ। अब जस्तै धन सम्पत्तिहरू परहित उपकारको लागि दान गर्ने, श्री सम्पत्तिहरू परहित उपकारको लागि दान गर्ने, कसैलाई दिन दुखीलाई खुवाउने, पोका नाङ्गाहरूलाई हैन अन्न पानी लुगा वस्त्रहरू दान गर्ने, जति पनि कुराहरू हुन्छन् नि तपाईको चाहिँ सुख शान्ति दिने हिसाबले अरूको लागि त्याग गर्ने, अरूको लागि सुख दिनको निमित्त केही चिजहरू दिने, जसलाई भौतिक विषयवस्तुहरू प्रदान गर्ने दान। भौतिक रूपमा कसैलाई दान गरेर सेवा गर्ने, भौतिक रूपमा कसैलाई दान गरेर उपकार गर्ने, परोपकार गर्ने, ती सम्पूर्ण चिजहरू चाहिँ आमिष दानमा पर्छ, आमिष दानमा पर्छ। त बोधिसत्वहरूले आफ्नो जीवनमा असीमित आमिष दानहरू पनि गरेर आएका हुन्छन् र गर्छन्, गर्नुहुन्छ पनि। अब हामीले पनि जुन चाहिँ दान गरिरहेको त्यो सबै चिजहरू आमिष दानमै पर्छ, तपाईँ आमिष दानमै पर्छ। आमिष दानबाट पनि कसैको आवश्यकतालाई पुरा गरेर कसैलाई सुख दिन सकिन्छ, कसैको हित गर्न सकिन्छ, कसैको उपकार गर्न सकिन्छ, कसैलाई परोपकार गर्न सकिन्छ भने त्यो पनि दानै हो। कसैलाई त्यसरी दिनु पनि दानै हो, त्यो आमिष दानमा पर्छ। त्यस्तै गर्दाखेरि अभयदान भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दाखेरि अरूको लागि जीवनै दान गर्ने, भयबाट मुक्त गरिदिने, जीवन प्रदान गरिदिने, हैन। अभयदानलाई जीवनदान पनि भनिन्छ र भयदान, भय मुक्त गरिदिने दान पनि भनिन्छ, हैन। जस्तै कुनै प्राणीहरू, हरेक प्राणीहरू मरणबाट त्रसित हुन्छन्, जीवन सबैलाई प्यारो हुन्छ, जिउन चाहन्छ, मृत्युदेखि सबै काप्छन्, हैन। त त्यस्तो अवस्थामा प्राणीहरू उप महाकरुणा राखेर उसको जीवनलाई रक्षा गर्ने, जीवनलाई सुरक्षा दिने, मृत्युबाट बचाइदिने, मृत्यु भयबाट तारिदिने र उसलाई नयाँ जीवन प्रदान गर्ने जस्ता कार्यहरू चाहिँ यो चाहिँ अभयदान हो, अभयदान हो। अब जस्तै तपाईले चाहिँ कसैलाई मृत्युको मुखमा पुगिसकेकाहरूलाई मृत्युको मुखबाट बचाउने, हैन, कसैलाई मृत्युदेखि भयभीत भइरहेको अवस्थामा त्यस प्राणीलाई त्यो मृत्यु भयबाट मुक्त गरिदिने, हैन। र कुनै प्राणीहरू मरण अवस्थामा पुगिसकेकोलाई हामीले उसलाई जीवन दिने, यो चाहिँ अभयदान। धेरै किसिमको हुन्छ अभयदानमा। तपाईको जस जीवन उद्धार गर्ने त्यसलाई अभयदान भनेर भनिन्छ। जस्तै तपाईहरुको चाहिँ उदाहरणको लागि कुनै प्राणीहरू मृत्यु हुन गइरहेको छ भने उसलाई तपाईले कसरी हुन्छ, औषधि उपचार गरेर हुन्छ कि उसलाई चाहिँ मृत्युबाट जोगाएर हुन्छ कि कसरी हुन्छ, त्यसलाई मृत्युबाट जोगाउने उसलाई त्यो अभयदान पनि हो। र कोही प्राणीहरू तपाईको चाहिँ मरण भयबाट त्रसित भइरहेका छन्, उसलाई चाहिँ मार्नको लागि कसैले लगिरहेको छ, हैन, त्यस्तो अवस्थामा त्यो मरण जुन भय हुन्छ, अब त म मर्ने भयो, मलाई त मार्ने भयो भनेर जुन चाहिँ हृदयमा भयभीत भएर उसले दुःख व्यक्त गरिरहेको हुन्छ, त्यस्ता प्राणीहरूलाई मरण भयबाट उसलाई स्वतन्त्रता दिइदिने, त्यो मरण भयबाट उसलाई मुक्त गरिदिने। अब जस्तै तपाईको चाहिँ उदाहरणको लागि सानोतिनो हाम्रो जीवनको उसमा चाहिँ तपाईको भगवान बुद्ध कपिलवस्तुमा सिद्धार्थ कुमार रहिरहँदाखेरि सानो बालक कालमा पनि देवदत्तले जुन हंसराजलाई धनुष्बाण हानेर मृत्युशय्यामा पुर्याउने जुन प्रयास गरियो, त्यस समय पनि सिद्धार्थ कुमार भगवान बुद्धले त्यस हंसराजलाई त्यो मरण भयबाट बाण झिकेर औषधि मुलो गरेर त्यस हंसराजलाई जीवन दान गर्नुभएको थियो नि त। यदि सिद्धार्थ कुमारले त्यसरी बाण झिकेर औषधि मुलो नगरिदिएको भए त्यो हंसराजको मृत्यु हुन्थ्यो, यानि कि उसले जीवन त्याग्नु पर्थ्यो। तर सिद्धार्थ कुमारले औषधि मुलो गरेर त्यस हंसराजलाई नयाँ जीवन दिए। त्यो पनि के दान भयो त भन्दाखेरि त्यो पनि अभयदान भयो, अभयदान भयो। अब जस्तै कोही मान्छे मृत्युको नजिक पुगिरहेको छ, कुनै पनि अवस्थाले हैन मृत्युको नजिक पुगिरहेको छ हैन, जीवन र मृत्युसँग ऊ सङ्घर्ष गरिरहेको छ भने तपाईले उसलाई चाहिँ जीवन र मृत्युमा चाहिँ मृत्युबाट पन्छाएर जीवन प्रदान गरिदिने, त्यस्तो अवस्थामा पनि अभयदान हुन्छ, त्यो चाहिँ अभयदान हुन्छ। अब कसैलाई तपाईको जस्तै मारकाट गर्नको निमित्त, बलि दिनको निमित्त कुनै प्राणीहरूलाई तपाईको कुनै खोरमा, कुनै पिंजडामा थुनेर राखिरहेको छ हैन, उसलाई चाहिँ मार्नको निमित्त, काट्नको निमित्त हैन त्यसलाई राखिरहेको छ। जस्तै तपाईले बाहिर कतै देख्नुहुन्छ होला, पशुहरू बेचेर उसलाई चाहिँ मारकाट गर्नको निमित्त बेचिरहेको हुन्छ नि त, अथवा खोरमा राखेर, पिंजरामा राखेर चराचुरुङ्गीहरूदेखि लिएर तपाईको प्राणीहरू, अब उनीहरूलाई त तपाईको किनेर किनबेच गरेर उनीहरूलाई चाहिँ मार्नै लान्छ। अब जसले किन्छ उसले त मार्छन् नै। अब त्यस्तो अवस्थामा तपाईले ती पिंजरामा रहेका, खोरमा रहेका प्राणीहरूलाई अब कति कतिले त मूल्य तिरेर पनि तपाईको चाहिँ उनीहरूलाई स्वतन्त्र गरिदिन्छन्, खोरबाट स्वतन्त्र गरिदिन्छन् हैन। त्यसरी जीवन र मरणको भयमा थुनिरहेका प्राणीहरूलाई त्यो मृत्यु भयबाट मुक्त गरिदिने, स्वतन्त्र गरिदिने, जसरी हुन्छ तपाईले मृत्यु मूल्य तिरेर हुन्छ या अरू कुनै उपायले हुन्छ हैन, त्यसलाई चाहिँ जीवनमा स्वतन्त्रता दिइदिने, त्यो मृत्यु भयबाट उसलाई स्वतन्त्रता दिइदिने, त्यसलाई पनि अभयदान भनेर भनिन्छ हैन। त्यसैले चाहिँ यो हाम्रो नेपालको सन्दर्भमा चाहिँ विशेष गरेर यो दशैं भन्ने एउटा चाड छ, जुन चाडमा धेरैभन्दा धेरै प्राणीहरूको हत्या हुन्छ। साह्रै दुःख लाग्दो विषय हो त्यो। प्राणीहरूलाई जीवन जिउने अधिकार खोसिने उत्सवको रूपमा पनि लिन थालिएको छ हैन। त्यो अवस्थामा तपाईले प्राणीहरूलाई मृत्यु भयबाट त्रसित भइरहेको त्यो अवस्थामा तपाईले त्यो मृत्यु भयबाट मुक्त गरिदिनु भयो भने त्यो पनि अभयदान नै हुन्छ, अभयदान हैन। जे होस् जुन तरिकाले होस् मृत्यु भयबाट मुक्त गरिदिने, जीवन दान गरिदिने हैन, जीवनै सकिन लागेको अवस्थामा पनि उसको लागि पुनर्जीवन दिने। अब कतिले भन्छ नि त, मेरो जीवन त सकिसकेको हो तर मैले पुनर्जीवन पाएँ भनेर। तपाईले त्यो पुनर्जीवन प्रदान गर्न सक्नुभयो भने त्यो पनि एक किसिमको अभयदान नै हो हैन। हुन त अभय भनेको चाहिँ भयरहित दान हैन, तपाईको मृत्यु भय, जीवनबाट भयभीत भइरहेको अवस्थामा जीवन भयबाट मुक्त गरिदिने, यस्तालाई चाहिँ अभयदान, अभयदान हैन। अब कतिले त केसम्म पनि भन्छन् त भन्दाखेरि तपाईको विभिन्न विषयहरूको उत्थानको क्रममा जस्तै कति मान्छेहरू तपाईको मृत्यु हुनको निमित्त, आत्महत्या गर्नकै निमित्त तपाईको चाहिँ के के गर्छन् हैन। मान्छेहरू चाहिँ जीवनबाट निराश भएर आत्महत्या जस्तो कुरामा पनि पुग्छन्। त्यस्ता व्यक्तिहरूलाई पनि त्यो आत्महत्या जस्तो विषयहरूबाट पनि बचाउने हैन, त्यो मरणबाट पनि उसलाई जोगाउनको निमित्त तपाईले विभिन्न उपायहरू गरेर उसलाई चाहिँ जीवन प्रदान गर्ने, त्यो पनि एक किसिमले अभयदानको रूपमा पनि लिन सकिन्छ।
दिन सकिन्छ। अब कोही कोही मान्छेहरू हुन्छ नि त, तपाईँ त मेरो जीवन त निराश भयो, अब त जीवन बाँचेर के अर्थै छैन, अब मर्नु बाहेक मेरो जीवनमा कुनै उपाय छैन भनेर तपाईँको चाहिँ मृत्युको आत्महत्या गर्ने सोच राखेका, गर्ने कोसिस गरेका व्यक्तिहरू पनि थुप्रै हुन्छन् नि यो संसारमा। अब तपाईँ हामीलाई भन्नै पर्दैन, तपाईँको कोही कसरी कोही कसरी होइन, तपाईँको आत्महत्या गरेका कुराहरू हामी थुप्रै सुन्छौँ। त्यस्ता व्यक्तिहरूलाई जसले जीवनै परित्याग गर्ने सोचिसकेका हो, त्यस्ता व्यक्तिहरूलाई पनि जीवनको अर्थ बुझाएर होइन, जीवनको महिमा बुझाएर उनीहरूले त्यो आत्महत्या जस्तो जघन्य होइन तपाईँको चाहिँ दुर्घटना हुनुभन्दा अगाडि नै तपाईँले त्यसलाई त्यस कार्यबाट जोगाउनको निमित्त तपाईँले सहयोग गरिदिने, मद्दत गरिदिने त्यो आफ्नो ठाउँमा छ। कसैले त्यस्तो आत्महत्या गर्ने प्रयासै गरेको भए तापनि त्यस प्रयासबाट जोगाएर उसलाई चाहिँ नयाँ जीवन दिने, यो पनि अभयदानहरूमै तपाईँले समावेश गरेर राम्रो हुन्छ। अब कोही मान्छेहरू तपाईँको जीवनबाट निराश भइसकेका होइन, जीवनै तपाईँको सकिसकेका व्यक्तिहरू हुन्छन् त। कोही कोही जीवनको कुनै मूल्य छैन, मान्यता छैन, जीवनको कुनै अर्थै छैन, मन मस्तिष्क पूर्ण रूपमा चाहिँ विस्मात भएर हिँडेका व्यक्तिहरू पनि हुन्छन् त। तपाईँ जस्तै पागल भनेर भन्छन् नि हामी, बहुला भनेर पनि नाम पाइसकेकाहरू होइन, जसले आफ्नो जीवनलाई चाहिँ अब पूर्ण रूपमा अब विस्मात भएर लागि परेकाहरू हुन्छन् त यो समाजमा तपाईँको चाहिँ। अब त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँले उपाय कौशल्य प्रयोग गरेर उसको सेवा गरेर उसलाई चाहिँ जीवनको अर्थ बुझाएर होस् या जसरी होस्, उसलाई चाहिँ जुन गुमाइसकेको उसको जीवन छ त्यो जीवनलाई पनि पुनर्जीवन प्रदान गर्ने, यो पनि एउटा अभयदान जस्तै हो। यस्तो पनि हुन्छ नि त तपाईँको जीवनमा, छैन र? अब कोही मान्छेहरू तपाईँको चाहिँ निराश भएर होइन हिँडिसकेका, निराशै भइसकेका, उसले अब जीवनमा केही गर्दै गर्नु न मर्नु न मृत्यु छ न जीवन छ भइसकेका व्यक्तिहरू पनि हुन्छन् नि तपाईँको। उसको जीवनमा मृत्यु पनि छैन र उसको जीवनमा जीवन पनि छैन। त्यो अवस्थामा पुगिसकेका व्यक्तिहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि तपाईँले जीवन दिने, पुनर्जीवन दिने। कहिलेकाहीँ देख्छु नि तपाईँको सामाजिक सञ्जालहरूमा पनि देखिन्छ, कस्ता कस्ता मान्छेहरूलाई चाहिँ उपकार गरिरहेको होइन, कस्तो कस्तो अवस्थामा पुगिसकेको मान्छेहरूलाई पनि उद्धार गरेको घटनाहरू हामी देख्छौँ नि। हो, त्यसलाई पनि अभयदानको रूपमा पनि लिन सकिन्छ। र अर्को कुरा भनेको चाहिँ धर्मदान नै हो। र धर्मदान भनेको चाहिँ कस्तो त भन्दाखेरि विशेषतः भगवान बुद्धको शिक्षाले हेर्ने हो भने, उहाँको शासनको कुरा गरेर हेर्ने हो भने धर्मदान भन्ने बित्तिकै जीवनै उद्धार गर्ने, जीवन उद्धार भन्दै गर्दाखेरि यो संसारिक भवचक्रमा तपाईँको चाहिँ घुमे घुमे दुःखको सागरमा डुबिरहनु पर्ने जुन यो अवस्था छ, त्यो अवस्थाबाट पनि मुक्त गरिदिनको लागि हैन तपाईले चाहिँ कुनै ज्ञान दिनुहुन्छ, शिक्षा दिनुहुन्छ, मार्ग प्रशस्त गर्नुहुन्छ हैन। जीवनै तपाईको दुःखबाट मुक्त भएर जीवन दुःखको सागरबाट तरेर वारीबाट पारी पुगेर परम सुख शान्त प्राप्त गर्ने अवस्था प्रदान गर्नको निमित्त तपाईले कुनै ज्ञानका कुराहरू, ध्यानका कुराहरू, शिक्षाका कुराहरू हैन, तपाईले मार्गका कुराहरू, सत्यका कुराहरू, यथार्थका कुराहरू, परमार्थका कुराहरू कसैलाई तपाईले दिनुहुन्छ भने त्यो धर्मदान हो। जुन शिक्षा, जुन ज्ञान, जुन ध्यानले एउटै जीवनको लागि उपकार गरिँदैन, उसका जति पनि जीवनहरू हुन्छन् ती जीवनहरूको लागि उपकार गर्ने दान गरिन्छ भने त्यसलाई धर्मदान भनिन्छ।
कसैलाई तपाईको पुण्य गर्न सिकाउने त्यो पनि धर्मदानै हो। कसैलाई कुशल मार्गमा हिँड्न सिकाउने त्यो पनि धर्मदानै हो, हैन? कसैलाई सत्य तथ्य यथार्थ परमार्थका ज्ञानका कुराहरू सिकाउने त्यो पनि तपाईको धर्मदानै हो। जीवन र जगतको विषयमा तपाईले बोध गराउने त्यो पनि धर्मदानै हो, हैन? कुशल के हो, अकुशल के हो, पाप के हो, पुण्य के हो, राम्रो के हो, नराम्रो के हो, यस्ता कुराहरूको बोध हुने गरी कसैलाई चाहिँ तपाईले केही चिजहरू त्यो शिक्षाको रूपमा होस्, चाहे उपदेशको रूपमा होस्, चाहे प्रवचनको रूपमा होस्, चाहे धर्म साक्षातको रूपमा होस्, कसैलाई तपाईले ती ज्ञानका कुरा, ध्यानका कुरा तपाईले दिनुहुन्छ भने त्यो धर्मदान हुन्छ। धर्मदान। अब यो संसारमा सबभन्दा ठुलो दान भनेको धर्मदान। आमिष दान, अभय दान भन्दा पनि धर्मदान श्रेष्ठ दान। किन त भन्दाखेरि आमिष दानले क्षणभरको लागि उपकार गर्न सकिएला, केही हदसम्म लामो समयसम्मको लागि पनि उपकार गर्न सकिएला। अभय दानले तपाईको चाहिँ यो जीवन एउटाको लागि, यो एउटा जीवनको लागि उपकार गर्न सकिएला। अब जीवनै दान दिए हैन, जीवन मृत्यु भएबाट जोगाइदिए, एउटा जीवनको लागि उसले उपकार गरिदिएला हैन। तर धर्मदानले चाहिँ के गरिदिन्छ त भन्दाखेरि जन्म जन्मान्तरसम्म तपाईलाई उपकार गरिदिन्छ। जन्म जन्मान्तरसम्म तपाईलाई उपकार गरिदिन्छ। यो जीवनमा र अरू जीवनहरूमा पनि उपकार गरिदिन्छ। यो लोक र परलोकमा पनि उपकार गर्न सक्छ। तर आमिष दान र अभय दानले तपाईलाई यो लोकमा उपकार गर्न सकेला, उपकार भइएला, हुन्छ पनि त्यो दानले। अब आमिष दान तपाईको आवश्यकता परिपूर्ति गरिदिन्छ त्यसले, हैन? खान नपाएकाहरूले खान पाउला, लाउन नपाएकाहरूले लाउन पाउला, बस्न पाएकाहरूले बस्न पाउला, आदि इत्यादि पाउला आमिष दानहरूले। अभय दानले तपाईको यो जीवन एउटामा उपकार गर्न सकिएला, तर धर्मदानले के गर्न सक्छ त भन्दाखेरि यो जीवनमा पनि उपकार हुन्छ, अर्को जीवनमा पनि उपकार हुन्छ, यो लोकमा पनि उपकार हुन्छ, त्यो लोकमा पनि उपकार हुन्छ, यहाँ पनि उपकार, त्यहाँ पनि उपकार। यस्तो सामर्थ्यता भनेको चाहिँ तपाईको धर्मदानमा हुन्छ। अब जस्तै ज्ञानै दिएपछि उसको जीवनमा ज्योति पाएको जस्तो हुन्छ, हैन? शिक्षै दिएपछि उसको जीवनमा चक्षु पाएको जस्तो हुन्छ, हैन? अज्ञानताको अन्धकार नै हटाइदिएको हुन्छ धर्मदानले चाहिँ, हैन? उसको जीवनको जुन समस्या छ, जुन काँडा छ, त्यही काँडै, दुःखको काँडै झिकिदिन्छ, उसको समस्या नै समाधान हुन्छ शिक्षाले। त्यसैले धर्मदानले जतिको उपकार अरू दानले गर्न सक्दैन। हुन त अरू दानले पनि उपकार गर्छन्, तर धर्मदानले जतिको उपकार गर्न सक्दैन। धर्मदानको उपकार, धर्मदानको महिमा असीमित छ उपासक उपासिका, असीमित छ। त्यसैले भगवान बुद्ध स्वयंले पनि भन्नुभएको छ, सब्बदानं धम्मदानं जिनाति, हैन? सम्पूर्ण दानलाई धर्मदानले जित्दछ। यानि कि सम्पूर्ण दानहरू मध्येमा धर्मदान नै श्रेष्ठ छ। धर्मदान नै श्रेष्ठ छ। तपाईको धर्मदानले मिथ्या दृष्टिमा परेकाहरूलाई सम्यक दृष्टि दिलाउँछ। अकुशल कर्म, पाप कर्ममा लागि परेकाहरूलाई कुशल कर्म र धार्मिक बनाउँदछ। अधर्मको बाटोमा हिँडिरहेका, अन्धकारको बाटोमा हिँडेकाहरूलाई पनि धर्मको बाटोमा हिँडाएर, धर्मको दियो जलाएर उसको जीवनमा जुन क्लेश, जुन तत्त्वले उसको जीवनमा दुःख प्रदान गरिरहेको छ, त्यो दुःखको कारणलाई नै झिकिदिन्छ शिक्षाले, ज्ञानले। अब तपाईँ हाम्रो जीवनमा जुन दुःखको कारणहरू छ, ती सम्पूर्ण दुःखको कारणहरू भनेको चाहिँ अविद्या र तृष्णा हो भने यो आमिष दान र तपाईको चाहिँ अभय दानले यस्ता अविद्या र तृष्णाका काँडालाई झिक्न सकिँदैन। त्यसलाई चाहिँ धर्मदानले मात्र झिक्न सक्छ। त्यो आमिष दान र अभय दानले अविद्या र तृष्णा रूपी त्यो क्लेशहरूमा मलम त लगाइदिन सक्ला, तर त्यो अविद्या र क्लेश रूपी अविद्या र तृष्णा रूपी त्यो क्लेशबाट मुक्ति दिलाउनको निमित्त धर्मदान नै चाहिन्छ, शिक्षा चाहिन्छ, ज्ञान चाहिन्छ, हैन? त्यसैले धर्मदानले त्यो अविद्या र तृष्णा रूपी अन्धकारलाई हटाउन सकिन्छ। र त्यो अविद्या र तृष्णा रूपी अन्धकार हटियो भने तपाईको यो जीवन पनि उपकार हुन्छ, यो जीवनमा पनि परोपकार हुन्छ, यो जीवन पनि कल्याण हुन्छ र त्यो जीवन पनि कल्याण हुन्छ, मंगल हुन्छ। किन त भन्दाखेरि तपाईसँग अविद्या र तृष्णा नै छैन। अविद्या र तृष्णा नै हटिसकेपछि तपाईको जीवन कल्याणै कल्याण, मंगलै मंगल, मंगलै मंगल। त्यस्तो कार्य चाहिँ तपाईको धर्मदानले गर्छ। अब जस्तै भगवान बुद्धले आमिष दान र अभय दान बोधिसत्व हुँदाखेरि थुप्रै गरेर आए, थुप्रै गरेर आए। जसलाई जसलाई जति जति चाहिन्छ ल्याऊ भनेर चाहिँ आफ्नो चाहिँ सारा सम्पत्ति पनि परहित उपकारमा दान गरेर आए। आफ्नो जीवनै परित्याग गरेर पनि कयौं प्राणीहरूको उपकार गरे, कसैलाई जीवन पनि दान गरे, हैन? मृत्यु शय्यामा पुगेकाहरूलाई पनि जीवन दिए, मृत्युको भयबाट थुरथुर कामेकाहरूलाई पनि जीवन दिए। आफ्नो जीवनै परित्याग गर्न किन नपरोस्, प्राणीहरूको उपकार गरे, अभयदानहरू पनि थुप्रै गरेर आए। त अन्तिममा ती सम्पूर्ण पारमिताको बलले भगवान बुद्धले बोधि ज्ञान लाभ गर्नुभयो, बुद्धत्व प्राप्त गर्नुभयो र 35 वर्षको उमेरबाट उहाँले 80 वर्षसम्मको उमेरमा जुन 45 वर्ष उहाँले चाहिँ बुद्धत्व ज्ञान लाभ गरिसकेपछि जुन 45 वर्ष यो संसारको उद्धारको लागि उहाँले जुन समय अवधि दिनुभयो, त्यो समय अवधिमा वसपोल तथागत भगवान शास्ताले के दान गर्नुभयो त भन्दाखेरि त्यो समयमा 45 वर्षसम्म निरन्तर भगवान बुद्धले धर्म दान गर्नुभयो, ज्ञान छर्नुभयो, ज्ञानका ज्योतिहरू फिजाउनुभयो, सुख र शान्तिको बिउ छर्नुभयो। त्यो 45 वर्षसम्मको उमेरमा वसपोल तथागत भगवान शास्ताले मनुष्यहरूको लागि मात्र होइन, देवताहरूको लागि पनि धर्मदान गर्नुभयो। जुन धर्मदानले देवताहरूको पनि उपकार भयो, देवताहरूले पनि सुख र शान्ति प्राप्त गरे। त्यो शिक्षा, त्यो ज्ञानद्वारा सकल प्राणी मात्रहरूले आमिष पनि पाए, अभय पनि पाए र अन्तमा त्यो धर्मदानको कारणले गर्दाखेरि सम्पूर्ण दुःखबाट मुक्त पनि पाए। अविद्या र तृष्णारूपी अन्धकारले चाहिँ छोपिरहेको यो संसारमा ज्ञानको ज्योति फिजाएर वसपोल तथागत भगवान शास्ताले जीवन र जगतको सत्य तथ्य यथार्थ र परमार्थलाई प्रकाश पार्नुभयो। दुःख के हो, दुःखको कारण के हो, दुःखको निवारण के हो, दुःख निवारण गर्ने मार्ग के हो जस्ता चतुरार्य सत्य, परम सत्यलाई प्रदर्शन गर्नुभयो, प्रकाश पार्नुभयो, जसको कारणले गर्दाखेरि सम्पूर्ण प्राणीहरूको उद्धार भयो र परम सुख शान्ति शान्त अवस्था प्राप्त गर्ने निर्वाण ढोका, निर्वाणको ढोका पनि खोलिदिनु भयो। यो हो धर्मदानको महिमा, धर्मदानको महत्व, धर्मदानको सामर्थ्यता। धर्मदानमा आमिष दान र अभयदान दुवै चिजहरू त्यसमा समावेश भएर जान्छन्। तपाईँ दुवै चिजहरू अब ज्ञानै पाइसकेपछि, ध्यानै पाइसकेपछि, शिक्षै पाइसकेपछि, ज्योति नै पाइसकेपछि सबै चिजहरू उनीहरूले चाहिँ प्राप्त गर्दै जान्छन् क्या। आफसे आफ तिनीहरू प्राप्त हुँदै जान्छ। आमिषहरू पनि प्राप्त हुँदै जान्छन्, धर्म, कर्म, हैन, पुण्य, यो सबै कुशल कर्महरू सबै प्राप्त हुँदै जान्छ। अभयदान जीवनलाई चाहिँ मृत्युबाट बचाउने, जीवनलाई भयबाट जोगाउने सबै काम कुरोहरू तपाईको धर्मदान प्राप्त भइसकेपछि हुँदै जान्छ तपाईको। त्यसैले धर्मदान भनेको श्रेष्ठ दान हो र बुद्ध भगवानले दिनुहुने दान भनेको धर्मदान हो। बोधिसत्वहरूले दान गर्दै गर्ने, त्यहाँ पनि तपाईले थुप्रै ज्ञान गुणका कुराहरू बोधिसत्वहरूले पनि दिएर आएका हुन्छन्। धर्मदान त नगर्ने होइनन्, बोधिसत्वहरूले पनि धर्मदान त गरेर आएकै हुन्छन्, हैन। तर अन्तिममा बुद्ध बनिसकेपछि भगवान बुद्धले तपाईको धर्मदान गर्नुहुन्छ, श्रेष्ठ दान गर्नुहुन्छ अन्तत। त्यसैले दान भनेको त दिनै, दान भनेको त तपाईले पुरा गर्नै पर्छ जीवनमा। दानले यो जीवनको महिमा बढ्छ। आमिष दान मात्र होइन नै दान भनेको, तपाईको अभय दान मात्रै होइन नै दान भनेको, धर्मदान पनि। अब भन्तेहरूले जुन चाहिँ शिक्षा तपाईले देशना गरिरहेको थियो, यो पनि धर्मदान हो। तपाईहरूले भन्तेको लागि भनेर तपाईहरूले कहिलेकाहीँ दान गरिरहेको हुन्छ, हैन, आमिष दान गरेको होला, के कहिले के दान गरेको होला, कहिले कहिले भन्तेले कहिले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेको छु, तपाईले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि दान गरिरहेको होला। श्रद्धा राखेर दाताहरूबाट पनि आफ्नो सामर्थ्यले भ्याएसम्म, हैन, श्रद्धा उत्पन्न भए अनुसार तपाईले दान गरिरहनु भएको छ। त्यो पनि एक किसिमले पुण्य सम्पादन गर्ने कार्य नै हो। तर यसरी दिनदिनै तपाईहरूको चाहिँ ज्ञानका कुराहरू, ध्यानका कुराहरू, शिक्षाका कुराहरू, सत्यका कुराहरूलाई प्रकाश पार्ने हिसाबले मनमा श्रद्धा उत्पन्न गराएर, पुण्य सम्पादन गराएर, मनका क्लेशहरूलाई नै निवारण गरेर मनलाई पवित्र बनाउने, शुद्ध परिशुद्ध गर्ने यस्ता शिक्षाहरू दान गर्नु भनेको चाहिँ धर्मदान हो, जसले तपाईको जीवनलाई परिपूर्ण गर्छ, परिपूर्ण गर्छ, सम्पूर्ण गर्छ, हैन। त्यस्तो एउटा चाहिँ शिक्षालाई दान गरिन्छ जसले जीवनमा ज्योति दिन्छ। अब अन्धकारमा हिँडेकाहरूको लागि ज्योति मिल्छ, बाटो बिराएकाहरूलाई बाटो मिल्छ, हैन, तिर्खाएकाहरूलाई पानी मिल्छ, थाकेकाहरूलाई चौतारा मिल्छ, हैन। र तपाईको चाहिँ जीवनबाट भौतारिरहेकाहरूलाई जीवन पनि प्राप्त गर्छ यो धर्मदानले गर्दाखेरि। धर्मदानले गर्दाखेरि यसरी हुन्छ। त्यसैले संसारमा सबभन्दा श्रेष्ठ दान चाहिँ धर्मदान। त्यसैले तपाईहरूले पनि यो धर्मदान गर्नुपर्छ र गर्न सकिन्छ। जति पनि यो धर्महरू हामीले सुने, ज्ञानका कुराहरू हामीले जाने, ती कुराहरूलाई तपाईले आफूमा मात्रै सीमित नराखिकन ज्ञान गुणका कुराहरू भनेको चाहिँ ज्ञान गुणका कुराले जति उपकार गर्न सक्छ संसारको लागि अरू चिजले गर्न सक्दैन। त्यसैले परोपकारको क्षेत्रमा हामीले जीवन त समर्पित गर्नु नै छ। त्यो अवस्थामा तपाईले जीवनको यात्रामा तपाईले देशना सुन्नुभयो, सत्संगत गर्नुभयो, पाएका ज्ञानहरूलाई बाँड्नुहोस्। तपाईले जबसम्म आफूमा भएको ज्ञानहरू अरूको हित उपकारको लागि तपाईले बाँड्नुहुन्न, तबसम्म त त्यो ज्ञानको कुनै अर्थै हुँदैन, तपाईँ अर्थै हुँदैन। अर्थ, महत्व, महिमा भनेको तब हुन्छ जब तपाईले आफूसँग भएको चिज अरूलाई बाँड्नुहुन्छ नि, तब मात्रै त्यसको अर्थ, त्यसको सार, त्यसको महिमा, त्यसको महत्व बढ्छ। अब तपाईमै आफैमै सीमित राखिरह्यो भने त्यसको कुनै अर्थै हुँदैन, त्यसको कुनै अर्थ हुँदैन। त्यसैले उपासक उपासिका, तपाईले केही चिज जीवनमा सुख शान्ति प्राप्त हुने केही शिक्षा पाउनु भएको छ, केही ज्ञान पाउनु भएको छ, कुनै मार्ग तपाईले थाहा पाउनु भएको छ भने त्यो चिजलाई अरूलाई पनि त्यो मार्ग प्रशस्त गर्नुहोस्, त्यो ज्ञान बाँड्नुहोस्, त्यो शिक्षा बाँड्नुहोस्। त्यो धर्मदानको रूपमा तपाईले अरूको उपकारको लागि धर्मदान गर्न तपाई जहिले पनि अग्रसर हुनैपर्छ। किन भन्दाखेरि यो जतिको श्रेष्ठ दान अर्को जीवनमा छैन। अब कतिले त तपाईको आफूले देशना गर्न नसके पनि, आफूले अरूलाई के भन्न नसके पनि धर्मका कुराहरू सुनाउने, उपदेशहरू सुनाउने। अहिले त तपाईको सामाजिक सञ्जालमा यो उपदेशहरू सेयर गरेर अरूलाई धर्म सुनाउन लगाउने, यस्ता जति पनि कार्यहरू भइरहेको छ नि तपाईँको चाहिँ, यो पनि एक किसिमको धर्मदानै हो, धर्मदानै हो। त्यसैले धर्मदान श्रेष्ठ दान। र हामीले आमिष दान र अभय दान मात्र होइन, हामीले धर्मदान पनि गर्न सिक्नुपर्छ। यो बोधिसत्वहरूले पनि सिकाउनु भएको र अन्तिममा भगवान बुद्धले हामीलाई सिकाउनु भयो। बुद्धहरूको चर्या धर्मदान। र त्यसैले भिक्षुहरूको पनि एक किसिमको चर्या के हुन्छ त भन्दाखेरि धर्मदान गर्ने चर्या हुन्छ। अब हामीले हेर्नु, हरेक दिन धर्मदान गरिरहेको, श्रेष्ठ दान गरिरहेको। त्यसैले पनि मनमा चाहिँ जस्तो सुकै समय नभए पनि, जस्तो सुकै शारीरिक रूपमा कस्तै भए पनि हैन, व्यस्तताको कारणले पनि धर्मदेशना गर्न त छुट्याउँदैन। त्यो धर्मदान गर्न पाउनु पनि यो के किसिमको हैन एउटा उत्कृष्टता हो नि त, यो कुशल धर्म हो नि त हैन। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले पनि यसरी जीवनमा थुप्रै धर्मदान गर्नुभयो, संसारको उद्धार गर्नुभयो। एउटा जीवनको लागि मात्र होइन, जन्मौं जन्मान्तरसम्म र अन्तमा परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त पनि उहाँले धर्मदान गर्नुभयो। यो श्रेष्ठ दान हो। यो धर्मदानबाट सबैको कल्याण हुन्छ, मंगल हुन्छ, जीवनै उद्धार हुन्छ। तपाईँ दुःखको सागरमा डुबिरहेको जीवनबाट पनि दुःखको सागरलाई तरेर तपाईँको सुख र शान्ति प्राप्त गर्न सकिन्छ। यस्तो महान दान हो धर्मदान। ल त उपासक उपासिकाहरू, अब समय पनि भइसकेको छ है, जलपानको समय भइसकेको छ र आज हाम्रो चाहिँ यो उद्घाटन सत्र, हाम्रो चाहिँ सङ्घावास उद्घाटन सत्र भएको कारणले गर्दाखेरि अब अलिकति तयारी पनि गर्नु छ। र आजको यो देशनाबाट तपाईँहरूले दानको महिमा बारेमा केही हदसम्म भए पनि केही ज्ञानका कुराहरू अवश्य पनि सुन्नुभयो। धेरै धेरै साधुवाद छ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भई अन्तिममा पुण्यानुमोदन गर्न चाहे उपासक उपासिकाहरू। र यो पुण्यको आनुभावले सम्पूर्ण सत्व प्राणीहरूको कल्याण होस्, मङ्गल होस्, जय होस्। देवता मनुष्य सत्व प्राणीहरू सबैको हित मङ्गल कल्याण होस्, सुख शान्ति प्राप्त होस् भन्ने उद्देश्यका साथ पनि हामीले यो पुण्य अनुमोदन गरौँ है। र हाम्रो एकजना उपासिका हुनुहुन्छ कर्चुङ तामाङजी, उहाँले आफ्नो बुवाको सुगति र निर्वाण कामना गर्दै पुण्य सञ्चित गर्ने पनि उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ है। उहाँ चाहिँ यो कर्चुङ तामाङ उपासिकाको आपा हैन, उहाँको बुवा हुन त बिहारमा पनि आउनुभएको थियो हैन, र बिहारमा आएर पनि दान कुशल कर्म पनि गर्नुभएको थियो। ल बत्ती पनि गयो जस्तो छ हाम्रोमा। यहाँ चाहिँ लुम्बिनीमा टाइम टाइममा बत्ती पनि जाँदो रहेछ। ल फेरि आयो, ल फेरि अब बत्ती जाने क्रम पनि छ। ल यहाँ बोलाउन पनि आइसकेको हुनाले अब र उहाँको कर्चुङ तामाङको बुवा आपालाई पनि सुगति निर्वाण प्राप्त होस्, सुख शान्ति प्राप्त होस्, उहाँको जीवनमा कष्ट नहोस्, परलोक जीवन सुखमय होस्, अभाव नहोस् भनेर पनि हामीले आशिका गरौँ हैन। र अन्य हाम्रा चाहिँ उपासक उपासिकाहरूले चाहिँ विभिन्न यहाँ श्रद्धा व्यक्त गर्नुभएको छ, म पछि भन्दै गरौँला। आजको लागि यति नै गरौँ। सम्पूर्ण देवता मनुष्य र सकल प्राणी मात्राहरूको लागि पनि कल्याण होस्, तपाईँहरूको पनि सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति होस्, सबैको जय होस्, मङ्गल होस् भन्दै अन्तिममा पुण्यानुमोदन चाहे। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाशिव लगायत श्रद्धेय गुरुवर स्यादो पण्डिता वंश लगायत सम्पूर्ण गुरुजनहरूमा र सबैको जय मङ्गल कामना गरे पुण्यानुमोदन चाहे। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।